नमस्कार सबैजनालाई। आज मैले 2082 साल फागुन 6 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीको लिएर आएको भिडियो लिएर आएको छु। प्रश्न नम्बर 1, भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 109औँ, 182 देशमा 34 अङ्क प्राप्त गरेको। प्रश्न नम्बर 2, सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? 2082 साल माघ 29 गते। प्रश्न नम्बर 3, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रमसम्म 2082 माघ 29मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश, 45.70 अङ्कसहित। प्रश्न नम्बर 4, अमेरिका र रुस बीच आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो? सन् 2026 फेब्रुअरी 5। ICC T20 World Cup 2026 दोस्रो संस्करणको आयोजना मिति कुन हो? 2026 फेब्रुअरी 7देखि मार्च 8। आयोजक भारत र श्रीलङ्का, सहभागी राष्ट्र 20। नेपाल तेस्रो पटक सहभागी, सन् 2014, 24 र 26मा। नेपाल राष्ट्र ब्याङ्क अनुसार आर्थिक वर्ष 82-83को पहिलो 6 महिनामा नेपालबाट कति रेमिटेन्स बाहिरिएको छ? 6 अर्ब 98 करोड 26 लाख रुपियाँ। प्रश्न नम्बर 7, दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा दुई तिहाई बहुमत ल्याउन सफल पार्टी कुन हो? बङ्गलादेश nationality party. निर्वाचन सम्पन्न 2026 फेब्रुअरी 12। प्रश्न नम्बर 8, सङ्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र। करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला पारेको छ? तिलौराकोट, कपिलवस्तु, 2082 साल माघमा। प्रश्न नम्बर 10, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेको थियो? नेपोलियन बोनापार्ट। नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। प्रश्न नम्बर 12, पञ्चमहाभूत भन्नाले के कसलाई बुझाउँछ? पृथ्वी, जल, तेज, वायु र आकाश। प्रश्न नम्बर 13, नेपालमा पहिलो पटक सडक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 2082 माघ 26, माडी, चितवन। प्रश्न नम्बर 14, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो? कर्णाली प्रदेश। प्रश्न नम्बर 15, नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालन भएको हो? 2082 वैशाखको 2 गते। नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? 2081 चैत्र 2। एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन्? अर्थशास्त्री सोना श्रेष्ठ, 2026 फेब्रुअरी 12, 2082 माघको 29 गते। विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? बेलायत। सातौं संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिता उपाधि कसले जित्यो? मच्छिन्द्रनाथ फुटबल क्लब, उपविजेता एपीएफ क्लब। र यस्तै लोकसेवा सामग्रीको लागि मसँग जोडिरहनुहोला। धन्यवाद।